मेरो बाबु जन्मनु मलाई अति रहर थियो कि, अनि उहाँलाई चाहिँ मेरो बाबु जन्मिन्छ कि जन्मिँदैन माता, मेरो भविष्यवाणी गरिदिनु न भनेर भने होइन। मेरो बुवा पनि हुनुहुन्थ्यो कि, उहाँ बुवा पनि हुनुहुन्थ्यो, सबै मेरो हुनुहुन्थ्यो होइन। अनि त्यसो भनेपछि माताले हुने सम्भावना छ, के हुने सम्भावना छ, हुन्छ चाहिँ भनिदिनु न भनेर भने हुन्छ भन्नुभयो।
पहिलादेखि हामी भेटिराखेको थियौँ माताको विश्वास लागेर होइन। झन् हाम्रो बच्चा जन्मेपछि त एकदम धेरै नै विश्वास लागेको छ कि माताको।
मेरो चाहिँ यमुना श्रेष्ठ हो, गङ्गापुर मेरो बसाइ नि। अनि अब सबै कुरा नि म भन्छु होइन। मैले चाहिँ अब मेरो कान्छी छोरी नै यत्रो ठुलो भइसक्यो, 16-17 वर्ष भयो होइन। उहाँलाई मैले अगाडि नै भेटेको थिएँ, उहाँसँग मेरो कहिलेकाहीँ फोन मात्रै हुन्थ्यो, भेटेको थिइनँ होइन। मेरो बाबु जन्मनु मलाई अति रहर थियो कि, अनि उहाँलाई चाहिँ मेरो बाबु जन्मिन्छ कि जन्मिँदैन माता, मेरो भविष्यवाणी गरिदिनु न भनेर भने होइन। मेरो बुवा पनि हुनुहुन्थ्यो कि, उहाँ बुवा पनि हुनुहुन्थ्यो, सबै मेरो हुनुहुन्थ्यो होइन। अनि त्यसो भनेपछि माताले हुने सम्भावना छ, के हुने सम्भावना छ, हुन्छ चाहिँ भनिदिनु न भनेर भने हुन्छ भन्नुभयो। अनि त्यही महिनामा मेरो गर्भ रहेछ होइन। अनि पछि उहाँलाई सोधेँ, अनि सोद्धाखेरि बच्चा छ भन्नुभयो। अनि फेरि पछि सोधेँ छोरै छ भन्नुभयो होइन। अनि त्यसो भन्दा एकदम खुसी लाग्यो मलाई कि। अनि पछि अनि माताले चाहिँ भनेको चाहिँ 100मा 100 पुग्ने रहेछ। मलाई चाहिँ 100मा 100 पुगेको छ अहिलेसम्म। माताले जे बोल्नु भएको छ, जे भन्नुभएको छ अहिलेसम्म। र यत्रो बाबु पनि जन्माएँ, अपरेसनै हुन्छ भन्नुभएको थियो, टिचिङै जा भन्नुभएको थियो, टिचिङै गएँ, अपरेसनै भयो, अपरेसनै गरेर बाबु जन्माएको। अब ड्याडी बोलिदिनु।
17 वर्षको अन्तरालमा हामीले जब बच्चा छोरा चाहिँ हुँदैन कि भन्ने माया मारिसकेको थियो होइन, छोरी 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 थियो हाम्रो चाहिँ। अनि माताले होइन यसपालि छोरै हुन्छ भन्नुभएकोले हामीले विश्वास लागेको अनि माताले चाहिँ छोरै आशीर्वाद दिनुभएकोले छोरै जन्मेको हामीलाई।
आशीर्वाद दियो
हामी चाहिँ एकदम विश्वास छ कि माताबाट चाहिँ। अब मातालाई हामी त्यो फेसबुकबाट यसरी सर्च गर्दा गर्दै माताको के अरे नम्बर पाएर अनि कन्ट्याक्ट गरेर पहिलादेखि हामी भेटिराखेको थियौँ माताको विश्वास लागेर होइन। झन् हाम्रो बच्चा जन्मेपछि त एकदम धेरै नै विश्वास लागेको छ कि माताको। अनि कोही यस्तो कोही हुनुहुन्छ भने पनि उहाँहरूले चाहिँ माताको विश्वास गर्नुहोस्, माताको आशीर्वादले गर्दाखेरि जे पनि पुग्छ भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ। त्यो होइन कि अब हामीले पनि भेट्न चाहिराखेको, माताले जो भविष्यवाणी गर्नुभयो हामीले पुरा भयो कि, अनि त्यो अनुसार चाहिँ हामीले चाहिँ अनिखेर विश्वास गर्छौँ मातालाई चाहिँ।
भगवान् नै हो, सबै कुरा 100मा 100 पुग्ने, जे बोले त्यही। अहिले एउटा मान्छेले मेरै घरमा बस्ने हतकडी लाग्छ भन्नुहुन्थ्यो, ठ्याक्कै असोज कार्तिकमा हेर्नुभएको भविष्यवाणी असोजमा हतकडी लाग्यो। अनि जे बोले त्यही पुग्ने रहेछ कि उहाँले भन्नुभएको। एउटा गुरुङले थियो है, उहाँको कमेन्ट गर्दाखेरि नराम्रो कमेन्ट गरेको थियो कि, अनि त्यो कमेन्ट गरेपछि पनि उहाँ चाहिँ थुनामा पर्नुभएछ कि। थुनामा परेपछि खै कति लाख लिएर अनि निस्केर आएको रहेछ। मेरो साथी रिता थियो, अहिले कता गयो होइन, के थियो उसले भनिराखेको थियो होइन। अनि मातालाई चाहिँ त्यस्तो नराम्रो गर्नेको चाहिँ त्यस्तो भइहाल्दो रहेछ। अनि मातालाई म जहिले पनि भगवानै सम्झेर पूजै गर्छु, मनमा जतिखेर पनि भित्रैबाट सम्झि नै रहने गर्छु मैले। जे बोले त्यही नै पुग्ने माताले, मेरो चाहिँ सबै कुरा पुगिरहेको छ, सबै कुरा। अब मेरो अब बिजनेस छ एल्युमिनियम फ्याक्ट्री, अनि एकदम चल्छ भन्नुहुन्थ्यो। अनि सबै अब के भन्नु, घर बनाउँदा पनि तल एकदम राम्रो छ भन्नुभएको थियो। राम्रो अर्को मान्छे आउँछ, एउटा मान्छे दिएको पनि अर्को मान्छे आउँछ है, यो मान्छे ठिक छैन भन्नुहुन्थ्यो, अर्को मान्छे राम्रो आइहाल्यो। अन्त अचम्म कि माताकै आशीर्वादले जन्मेको छोरा मेरो, नत्र भने जन्मेन। म कति कति माताकोमा गएँ, कति धामीकोमा म गएँ, कति लाखौँ लाख सकेँ होइन। तर मेरो माताले चाहिँ उहाँलाई कति 1155 राखेर 20जना फ्यामिलीको पनि हेर्नुहुने, उहाँले पैसा पनि नलिनुहुने। अनि एकदमै भित्रैदेखि आत्मैदेखि नै मलाई सम्झ्यो, मलाई आँसु आइहाल्छ। अनि म उहाँले विश्वास लिनुहुन्न थियो कि, उहाँ त अब ठुलो बिजनेस गर्ने मान्छे होइन।
अब उहाँ त एकदम दौडधुप गरिराख्नु हुने, अब आफ्नै बिजनेसमै नि घर बनाउने, उता अब यता केटाहरू राख्ने, काममा चलाउने, अब म पनि मार्केटिङतिर पनि त्यतिकै गइराख्ने होइन, दौडिराख्ने। म चाहिँ अब मलाई सन्चो पनि थिएन, आधा बिमार त भेट्ने बित्तिकै नि सन्चो भएको के अचम्म देख्ने, काहीँ नजाऊ है तँलाई यस्तो हुँदो रहेछ भन्नुभयो। त्यहाँबाट नि अनि मैले माया गर्न थालेको। अनि नानीहरूलाई लिएर गएको थिएँ ट्याक्सीमा हालेर, अनि एकदम बिरामी हुने कि, अनि काहीँ नजा तेरो जिउमा यस्तो यस्तो छ भन्नुभएको थियो। त्यहाँदेखि सन्चो भयो। त्यो पनि एकदमै। बुवा बोल्नुहुन्छ होला, बुवा पनि हुनुहुन्छ।
माताको विश्वास लाग्छ, उहाँले जे भन्नुभयो पुग्छ होला, विश्वास छ, त्यही हो। खुसी लागेको छ।
तपाईँको बारेमा पनि के भन्नुभएको थियो माता?
भन्नुभयो त्यही एसीमा ए आउँछ, विदेश जान पाउँछ, राम्रैतिर राम्रै हुन्छ भविष्य पनि भन्नुभयो, त्यही पुग्छ। अब विश्वास छ, पुग्छ पनि।
भगवान्ले के अरे चाहिँ उहाँको वचन के अरे चाहिँ खास गरी ईश्वरको बोली आयो, उहाँको वचन लाग्यो। यो मेरो के अरे चाहिँ एक एकवटा चाहिँ छोरीहरूको बच्चाहरू थियो, के अरे छोरीहरू त्यही थियो, खल्लो लागिरहेको थियो। ईश्वर भगवान्ले देखा परिदियो, मलाई दौलत भयो, नाग्लो जति छाती भयो, मलाई यो चाहिँ के अरे चाहिँ देख्नु पाएँ मैले मर्ने बेलामा। त्यसै हो मेरो। अब सग्लाइदियोस्, थुकीचोटि के अरे चाहिँ भगवान्को थुकीचोटि भनौँ न नलागोस्, राम्रो के अरे चाहिँ हुर्किदियोस्, रोग नलागिदियोस्, व्याधि नलागिदियोस् भनेदेखि मेरो यही त हो। अरू भन्ने कुरो त के छ र त होइन।
माताको जय होस्,
म त अब मर्ने बेला भयो, अब कहिले हो क्या हो भनिदिनु पऱ्यो मलाई, विश्वास लाग्यो। म अब 85 वर्ष उमेर भएँ, अब हजुरले भनिदियो भने म सन्तोक हुन्छु।
माताको जय होस् भन्नु
मर्छस् भन्यो भने त मर्ने दिन त आयो भन्दा चाहिँ मलाई के अरे दुःखको कुरो त हुँदैन त।
मर्दैन अहिले।
त मेरो यो बच्चाहरू चाहिँ हुर्किएर चाहिँ राम्रो सग्लाएर मेरो शाखा सन्तान नै मौलाएर जाइदियोस्, मौलाएर जाइदियोस्, मेरो प्रार्थना यही छ।
नमस्कार, मेरो नाम कुमारी श्रेष्ठ हो। म पनि अब हो बहिनीको उसमा म पनि साह्रै चिन्तित थिएँ। अब माताजीको जय होस्, मलाई माताजी पनि विश्वास लाग्छ। उहाँ म चाहिँ त्यति उहाँ छुइनँ है, ऊ चाहिँ छ, उसले यसो यसो भन्नुहुन्छ, ऊ पनि म पनि त्यसै छु, म अलि व्यस्त त छु होइन। उसले भनेपछि मलाई पनि विश्वास लाग्छ, अनि त्यही भएर म उहाँ माया गर्नुहुन्छ माताजीले, मेरो छोरीलाई पनि भन्नुभएको थियो, अनि त्यही भएर भेट्नुहुन्छ, त्यही भएर मेरो यस्तो छ।
सुरु सुरुमा माताजीको बारेमा हजुरसित सरसल्लाह गर्नुभएको थियो कि थिएन बहिनीले?
होइन, मलाई चाहिँ उहाँ बहिनीकै, मेरो बहिनीकै घरमा आएर बस्नु भएको, 2 महिना बस्नुभयो उहाँ आएर बस्नु। पहिला उहाँ गएर आएर बस्नुभयो। उहाँले राम्रो हुन्छ बहिनीलाई भन्यो, बहिनीले विश्वास हो, मैले विश्वास गर्छु माताजीलाई, मेरो पनि छोरीलाई यसो यसो हुन्छ उहाँले भन्नुभयो होइन। मलाई पनि भन्नुभयो, मेरो बुवालाई पनि भन्नुभयो, राम्रै भइरहेछ, उहाँलाई पनि छ बहिनी हुनुभएको छ, एकदम बिरामी हुनुभएको थियो। अनि हामीलाई विश्वास लाग्छ माकोमा, हामीलाई पनि विश्वास लाग्छ, विश्वास पनि छ, पुगिरहेछ माताजीको होइन। अब जे जस्तो भए पनि अलिकति होइन, अनि हामीलाई चाहिँ विश्वासै लाग्छ। अलि उहाँ हुन्छ है अब बहिनी। अनि मैले उहाँ ज्वाइँलाई होइन, मैले विश्वास पनि छ, ज्वाइँलाई के भनेको थिएँ मैले, उसलाई दुईपल्ट ऊ भयो, उसलाई के अरे बिरामी भयो, त्यहाँबाट म भेट्न जान्छु भनेर भनेको छु होइन, भेट्न जाऊँ भन्नुभएको थियो, राम्रो छ, त्यही भएर।
भाइ जन्मेको छ, खुसी लागिरहेछ। माताजीले भविष्यवाणी गर्नु भएर पुरा भयो होइन। अब यत्रो इयरको ग्यापमा होइन भाइ जन्मियो, खुसी नै छु। अनि अब माताजीले मेरो नि भविष्यवाणी गर्नुभएको छ होइन, अब पछिको गर्नुभएको छ। अब अरूहरूको पनि, मेरो दिदीहरूको पनि गर्नुभएको छ, अरूहरूको पनि गर्नुभएको छ, सबैको पुरा भएको छ होइन। अब विश्वास गर्छु होइन। अनि उहाँ एकदम फ्रेङ्क नै हुनुहुन्छ क्या, अनि त्यही भएर एकदम मनपर्छ कि त्यही हो।
माताले भनेको मलाई होइन 100% लागिरहेको छ। मलाई आफ्नो जिन्दगीमा पनि रियल लाइफमा एक्सपिरियन्स गरेको हुनाले होइन माताले गरेको भविष्यवाणीहरू मेरो जिन्दगीमा पुरा भइरहेको छ कि। अब आउने भविष्यवाणीहरूको पनि गर्नु त भएको छ, त्यो पनि बिस्तारै बिस्तारै पुरा भइरहेको छ। अहिलेसम्म गर्नुभएको सबै पुरा भएको छ। सल्लाह चाहिँ राम्रै दिनुहुन्छ, त्यही सल्लाह अनुसार चल्दाखेरि सबै कुरा फलिफापै फलिफाप भएको छ। कुनै कुनै कुराहरू नगर्नु भन्नुभएको छ, कुनै त्यो कुराहरू नगर्दाखेरि पनि धेरै कुराबाट जोगिएको छ, दुर्घटनाहरूबाट जोगिएको छ।
हार्दिक बधाई तिमीलाई। ल अब यो बाबुको ल हिरो। आइसक त है। ओहो ल कडा छ ल।
ए मेरो बहिनी नमस्ते छ।
आएँ भेट्न आउँछु, नमस्ते, भेट्न आउँछु ल। हामीले सम्मान पनि गर्छौँ वास्तवमा त्यस्तोलाई। माता भनेको नेपाली शब्दमा आमा हो। आमा भन्ने शब्द सबैले पाउँदैनन्। संसारमै सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा बुवा पाइँदैन कठैभरि भन्छन्। त्यही भावनाले उहाँले काम गर्नुभयो भने म उहाँलाई पनि माता नै भन्छु, जुन भावनाले आमाले छोराछोरीलाई काम गरेको हुन्छ। एउटा भनाइ छ, यो बच्चा हुर्काउन आमालाई कति समस्या हुन्छ अरे भने, राति रुन्छ भनी राति अल्प अल्प निदाउने, नानी उड्छ भनी अन्तबाट चाँडै बिदा हुने। बच्चा चाँडै बा रुन्छ कराउँछ उड्छ कि भनेर आमाहरू त्यस्तो चिन्तित हुन्छन् अरे। देशको बारेमा माता हो भने उहाँले पनि त्यस्तै चिन्ता गर्नुहोस्। धन्यवाद।
वर्षको अन्तरालपछि मैले चाहिँ छोराकै आशीर्वाद दिएँ।
17 वर्ष।
उहाँ अति धेरै चिन्ता गरेर उहाँ डिप्रेसन जस्तैमा हुनुहुन्थ्यो। धेरै माताजीहरूले पैसा लाखौँ लाख पैसाहरू प्रयोग गरे अथवा लुसे अथवा मागे भन्नुहुन्थ्यो। उहाँको यो सबै आफन्त यहीँ हुनुहुन्छ। उहाँहरू ओखल कता खोटाङ ओखलढुङ्गातिरको हुनुहुन्छ। उहाँ रामहरि खतिवडाको घरतिर, नेताजीको घरतिरको हुनुहुन्छ। त्यति बेला बस्दा पनि उहाँको नाम असाध्यै जोड्नु भयो र मैले पनि नेताको नाम भनिराख्दाखेरि उहाँको नाम भने मैले उहाँको ठुलै पोस्ट हुनुपर्छ भन्ने मेरो एउटा आशीर्वाद छ अझै पनि। र मैले उहाँलाई बारम्बार रामहरि खतिवडालाई फोन गर्थेँ, 2-3 चोटि फोन गरेँ होला। चुनावको बारेमा अलिक केही अप्ठ्यारो छ, विचार गरेर गरौँ, एकचोटि चाहिँ तपाईँलाई भेट्नै पाए हुन्थ्यो भन्ने भयो। तर पहिलोचोटि उहाँले मलाई कल गर्नुभएको थियो। म इटरीमा थिएँ। उहाँले एकजना काङ्ग्रेसको नेताको मार्फतबाट नम्बर पाएँ भने जस्तो लाग्छ मलाई, उहाँले कल गर्नुभएको थियो र अप्ठ्यारो नै भयो। उहाँले जित्नुपर्ने मान्छे हार्नुभयो भन्ने खबर पनि पाएँ फेरि। किनभने हिन्दू धर्मको बारेमा पनि बारम्बार कुरा गर्ने गर्छु भने देशको बारेमा, राजतन्त्र र हिन्दू राष्ट्रको बारेमा बारम्बार राजा नआई देश बन्दैन भन्ने मेरा कुराहरू हुन्छन्। बारम्बार मलाई धेरैजनाले राजावादी हो भन्ने पनि गर्छन् भने म एउटा सच्चा हिन्दूवादी हो, हिन्दूको मत लिएर हिँडेको छु। हिन्दू राष्ट्र भनेको एउटा त्यो बाउ भएन भने घरमा छोराछोरी बिग्रिन्छन्। त्यसैले बाबुआमालाई सम्हाल्नको लागि बाबुआमाले छोराछोरी बनाउँछन्, छोराछोरीले पनि बाबुआमा बनाउँछन्। त्यसैले अहिलेका नेताजीहरूले देश बिगार्नु भएको देखेर म असाध्यै नाजुक अवस्थामा देश भएको हुनाले मैले राम्रो नेता रामहरि खतिवडालाई भेटेर एकचोटि चाहिँ गफ गर्ने ठुलो मौका थियो। आज मलाई यो साँझको अवसरमा यसरी यमुना श्रेष्ठको छोरा जन्मियो 17 वर्षमा, त्यो पनि मेरै आशीर्वादले। फेरि अचम्मको कुरा अनौठो लाग्छ होला तपाईँहरूलाई, फेक होइन, यो ओरिजिनल कुरा हो। मैले आजै ट्राई गर्नु होला, बच्चा जन्मिन्छ पनि भने मैले यो कुरा लाजमर्दो कुरा गरी भन्नुहुन्छ होला। म त्यो भनेर भोलिपल्ट म हङकङ गएँ, एक वर्ष अगाडिकै कुरा हो यो। म हङकङबाट पनि फर्केको टाइम भइसक्यो। त्यो बेला पनि रामहरि खतिवडासँग मेरो कुराकानी भएको थियो। म बाहिर जाँदै गर्ने बेला उहाँलाई मैले फोन गरेँ, तर उहाँसँग मेरो लामो भेटघाट नभएको नाताले उहाँले को माता, कस्तो माता, विभिन्न माताजीहरू हुन्छन्, कस्ता हुन्, कुन माताले फोन गर्यो भन्ने उहाँ कन्फ्युजनमा हुनुभयो। तर सविता सरु माता हुँ म, देशको बारेमा हेर्छु भनेर उहाँ नेताजीलाई पनि भने रामहरि खतिवडा जस्तो राम्रो नेता पनि मैले आज भेट्न पाएँ, राम्रो लागेको छ। म पहिलोचोटि फर्स्ट इम्प्रेस नै लास्ट इम्प्रेस हुन्छन् रे। उहाँको भाषण नसुने तापनि उहाँका काम कार्यहरू देखेर असाध्यै खुसी छु। उहाँलाई म यति बिन्ती गर्छु, देशमा हिन्दू राष्ट्र ल्याउनुपर्छ, हिन्दू राष्ट्र आउँछ। अहिलेका नेताजीहरूले जबरजस्ती हिन्दू निरपेक्ष बनाउनु भएको हो, जबरजस्ती नेताहरूको चर्काचर्की भित्रभित्रै पर्दैछ। संसदका कुरा त हजुरहरूलाई के थाहा र, भित्र नेकपाका दुईटा प्रधानमन्त्री पनि अहिले यहाँ 15-20 वटा हुन बेर छैन, यस्तै हालत भयो भने। त्यस्तै काङ्ग्रेस मात्रै नभएर अहिले पनि धेरैजना नेताहरू बोलेको सुनिरहेको छु। तर म 14 वर्ष हुन लाग्यो नेपालमा राजतन्त्र फर्किन्छ, फेरि पनि राजा ज्ञानेन्द्र सरकार राजा हुनुहुन्छ भनेर बोलेको छु भने यो तपाईँहरूलाई झर्को लाग्छ होला। कतिपय नेताजीहरू एमालेवादी हुनुहुन्छ होला र एकैछिन हजुरलाई थाहा होला, त्यो हजुरको कुरा हो, तर मलाई मात्रै एक्लै थाहा छ। म एक्लै माओवादीको क्रान्ति, माओवादीहरूले बन्दुक बोकेर हिँडेको अवस्थामा पनि म लड्थेँ समाजका लागि। मैले कलेज समेत पढ्न पाइनँ, माओवादीहरूको धम्की आउँथ्यो, मार्छु र काट्छु भन्ने फोनहरू आउँथे। आज म यो ठाउँमा छु, म लगभग थुप्रैवटा देश गइसकेँ, गनेरै नसकिने देश गइसकेँ। त्यहाँ जाँदा पनि भक्तजनहरू रोएको, म माथि चिच्याएको मैले देखेँ भने अब हजुरहरू यति खुसी हुनुहोस्, रामहरि खतिवडाको अगाडि नै भने मैले देशमा हिन्दू राष्ट्र र राजतन्त्र नआई मुलुक बन्दैन, मेरो छेउमै उहाँ नेताजी हुनुहुन्छ, हुनेवाला मन्त्री नै भनेर पनि म उहाँलाई फेरि उ गर्छु। राम्रो नेताको रूपमा मैले चुनेको छु र राम्रो मानेको छु। उहाँको भविष्यवाणी म व्यक्तिगत गर्छु, सबैको आफ्नो आफ्नो इज्जत हुन्छ, अनुशासन हरेक हुन्छ। मैले अहिले मिडिया भेटेँ भनेर जे पाए त्यही अर्काको बारेमा बदनाम गरेर हिँड्दिनँ म, र कसैलाई रिस उठेको होला, म राजावादी भनेर, तर म सच्चा राष्ट्रवादी हो। देशको बारेमा बोलेको छु, नेताको बारेमा बोलेको छु, राजाको बारेमा बोलेको छु। पारस शाह युवराज सरकार ब्याङ्कक हुँदा आशीर्वाद दिएँ मैले युवराजी सरकारलाई। 16 गते गएँ, 17-18 गते नेपाल भित्रिनु भयो। राजा ज्ञानेन्द्र सरकारको पनि हेरेको छु भने उहाँको नाति त साँच्चीकै हजुरहरूलाई अचम्म लाग्छ होला, त्यस्तो गडगडाएर राजतन्त्र आउँदैछ, यो कुरा गरेरै सकिँदैन। हुन त नेताजीहरूलाई आफू प्रधानमन्त्री र मन्त्री बन्न नपाउने अर्को टेन्सन होला, त्यो हुनु पर्दैन। रामहरि खतिवडा पनि सच्चा हिन्दूवादी हुनुहुन्छ भन्ने मलाई लाग्यो अहिले भर्खरै हेर्दा। त्यसैले अब नेपालमा हिन्दू राष्ट्र आउँछ र राजतन्त्र पनि आउँछ। जति पनि तपाईँले माता पिता गुरु दसैँ तिहार चाडपर्व भन्नुहुन्छ, त्यो के को लागि मान्नुहुन्छ, के को लागि चाडपर्व? हिन्दू निरपेक्ष ल्याउनु भएको छ, के को दसैँ भन्नुहुन्छ, के को तिहार भन्नुहुन्छ? बच्चा जन्माउँदा किन पार्टीमा जानु पर्यो, किन न्वारान गर्नुहुन्छ र किन मृत्यु गरेका काजक्रियाहरू गर्नुहुन्छ? त्यसैले पुरानो संस्कारलाई नभुलौँ। पुराना बाबुआमा, पुराना केटाकेटी, पुराना राजा, यी सबै हेर्ने हो भने जे चिज पनि पुरानो घर अहिलेको घर बेच्नलाई बनाइरहेको हुन्छन्, लचक्कै लच्किएर भूकम्पले सबै गएर यता भूकम्प चाहिँ पीडित भएर मरेका छन्, कतिको उद्धार भएको छैन। हो यस्तै हेर्ने हो भने प्रधानमन्त्री केपी ओलीले पनि हिजो बोलेको एउटा कुरो सुने मैले, राजा राजा भनेर नचिच्याउनु काम पुग्ला भन्नुभएको छ उहाँले। प्रधानमन्त्री भएर त्यस्तो बोलिराख्नु अधिकार होइन, यो जनताले बोल्ने हो, जनताले चलाएको देश हो, जनताले जिताएर बनाएको हो। त्यसैले अब मैले देख्दा काङ्ग्रेस पनि बलियो छ र हिन्दू राष्ट्र आउँछ। काङ्ग्रेसलाई रामचन्द्र पौडेलसँग पनि मेरो कुरा हुन्छ, उहाँलाई पनि मैले यही भन्ने गर्छु। रामहरि खतिवडालाई पनि यही भने, बालकृष्ण खाँडसँग पनि मेरो कुरा हुन्छ, उहाँलाई पनि यही भने शशाङ्क कोइरालाको पनि राम्रो ग्रह देखिन्छ। र एमालेका पनि कतिपय नेता, नेकपाका नेताहरू, पूर्व मन्त्री पूर्व प्रधानमन्त्रीसँग पनि मैले यही शब्द बोलेको छु, म नाम भन्दिनँ, तर म यहाँ यस्तो भने बाहिर गएर अर्को भन्ने मेरो बानी छैन। म यही हो भन्ने सधैँ यही हो। मलाई देख्दा मर्न आँटेको देख्नुहुन्छ अरे, बोल्दाखेरि साह्रै छुच्चो लाग्छ भन्नुहुन्छ भक्तजनहरू। म छुच्चो छुइनँ, मैले 35 लाखभन्दा बढीको उद्धार गरेको छु भने कोही न कोहीले मिलेन, तैँले भनेको यसो गरिस्, तैँले ठगिस् भन्दै आउँछ भने बरु म मेरो ज्यानै बरु म मर्न बाँकी छ। कसै कसै पत्रकारका मिडियाका दुईजना मान्छेले हिजो मलाई फोन गर्दै थिए, माताजी हजुरले 40,000 माग गर्नुभएछ, यो मेरो नामले फेक आइडी गरेर कसैले गर्दैछ भने म त्यसलाई पनि अब छोड्दिनँ। 40,000 कसैले माग्दैछ भने यो कुरा पनि मैले प्रुभ गर्दैछु। आज म यो मिडियासँग पहिलोचोटि इन्टरभ्यू दिन पुगेँ। कतिपय मिडियाहरू पनि पार्टीगत तरिकाले मिडिया चलाउँछन्, पार्टीका कुरा गर्ने हो भने मिडिया पनि वा वा भन्छन्, डलरमा बिकेका होलान्। र अर्को कुरा म पत्रकारजी हजुरलाई म के भन्न चाहन्छु भने यो मिडियाबाट र संसारभरि म के भन्न चाहन्छु भने अब हाम्रो मुलुक उँभो होइन उँधो जाँदैछ। यहीँ हुनुहुन्छ रामहरि खतिवडा, देश बिग्रिँदैछ, सबै विकृतिमा छन्, यी किन माताजी भनेर दर्शन गर्नुभयो तपाईँहरूले थाहा छैन। तपाईँहरू त हल्लाको पछि लागेर दर्शन गर्नुभयो, बरु एकचोटि भेट्नुहोस्, छैन पैसा भने फ्रीमा हेरिदिन्छु, मेरो पनि चार्ज हो, मैले पनि घरको भाडा तिर्नुपर्छ, हो कि होइन कि कसो पत्रकारजी? हो नि। त्यसैले यो सबैजना उहाँका ज्वाइँ, उहाँका छोरी भोलि यो छोरा यति सानो यो बच्चा चाहिँ मेरो आशीर्वादले जन्मिएको, उहाँलाई पेट दुख्छ, माता लौ न मलाई पेट दुखो भन्नुहुन्छ, साँच्चीकै रियालिटी हो। अरू दुईजना पनि हुनुहुन्छ, यता आउनु होला, अरू दुईजना पनि मेरो आशीर्वादले आउनुभएको छ, म भनेपछि हुरुक्कै हुनुहुन्छ। र यस्तै आशीर्वाद रहेर कोही पीडामा हुनुहुन्छ, कसैलाई समस्या छ, मलाई वाइया जस्तो लाग्छ भने मैले देशको लागि हेर्नुहोस् हजुर, 24 वर्ष भयो हेर्न थालेको, तर चर्चामा आएको पनि 18 वर्ष भएछ। हेर्दा हेर्दै बुढी भइसके, 31 वर्ष लागिसके, यो मेरो एज पनि भने मैले तपाईँलाई। तर मेरो बुवा चाहिँ फेरि अर्कै पार्टीको पर्नुभयो, एमालेमा आस्था गर्ने मान्छे। म चाहिँ बच्चैदेखि राष्ट्र राजा, राजा भनेको त नि हजुर आफ्नो घरको बाउ जस्तै हो, बाउलाई जसरी सम्मान गर्नुहुन्छ त्यसरी नै राजालाई गर्नुहोस्, कसैले वाहियात भन्न मिल्दैन। राजा सबैका साझा हुन्, तर नेता चाहिँ व्यक्तिगत हुन्। व्यक्तिगत नेताका छोरा छोरी नेता मन्त्री बनाउन मिल्छ, साला अनि के जेठान खै के आमाजु खै के के हो के के हो जानिएन हजुर। राजदूतदेखि लिएर दुनियाँभरिको ऊ हुन्छ भने राजाले चाहिँ सबैलाई साझा रूपमा माया गरिबक्सेको हुनाले मैले राजा मन पराउनुमा ठुलो गुण छ। तर मलाई कसैले दिएर पैसा दिएर म बोलेको होइन। मैले कृष्णबहादुर महरा पनि भेटेँ, यही भने 72 सालमा, खोमबहादुर खड्का पनि भेटेँ, यही भने मैले 72 सालमा भने 2064 सालमा पनि संविधान हुँदैन भनेर बोलेँ, 2071 सालको पनि संविधान आउँदैन, घटना घट्दैछ भने माधव कुमार नेपाललाई, माधव कुमार नेपालले दुईटै क्षेत्रबाट हारे पनि प्रधानमन्त्री बन्नुहुन्छ भनेर पनि म यो चर्चामा आएको थिएँ पहिलो पटक भने। 400-500वटा मिडियाले इन्टरभ्यू दिइसके एफएममा भने यो अहिले पछिल्लो क्रममा एउटा युट्युबमा बोल्न पाएँ। यो बोल्दै गर्दा हजुरहरूले पनि त सुन्नुभयो नि त, म को प्रत्यक्ष त बुझ्नुभयो नि। हजुरहरूका घरमा साँझको बत्ती नबाली खाना खानुहुन्छ त? खानुहुन्न पक्कै पनि। त्यसैले एउटा आस्था छ भगवान्को। तपाईँहरू मिडियावादीहरू जो हुनुहुन्छ, मिडियाकर्मी फेक आइडी बनाएर दुनियाभरिको अर्काको विकृति बनाइदिनुहुन्छ। मैले बोलेको सत्य कुरा यही हो, नेपालमा हिन्दू राष्ट्र आउँछ, गएकै दिन बोलेकी थिएँ म एक्लै हो पहिलोचोटि बोल्ने, राजतन्त्र आउँछ भनेर पनि भने कसरी भन्नुहुन्छ होला, म ज्योतिषी होइन यसरी यसरी पलागढी मिल्छ भनेर, तर अब हेर्दै जानु होला, यति समय राजतन्त्र आउनलाई कुर्नु पर्दैन। उहाँ अङ्कल रिसाए रिसाउनुहोस्, खुसाए खुसाउनुहोस्, पक्का रिसाउनुहुन्न। उहाँ हिन्दूको छोरा हो, हिन्दू उहाँ बाध्यतामा पर्नु भएको छ। त्यसैले उहाँले पनि उहाँ एकछिन नेताजीको मात्रै, तपाईँ त हुनुभयो आफ्नो ठाउँमा, नेतालाई बोल्दैछु, तर रामहरि खतिवडाले पनि मैले बोले अनुसार, मैले एकछिन हजुर एकछिन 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 ए हजुर, मैले हजुरको कुरा के भने नि, रामहरि खतिवडा नेताजीसँग पनि अङ्कल देशमा त हिन्दू राष्ट्र आउँछ, मैले देखेको राजतन्त्र पनि फर्किन्छ भनेर यही शब्द बोलेको थिएँ, होइन भने सोध्नुहोस्। र उहाँले जित्नको लागि पनि मैले केही अप्ठ्यारो छ एकचोटि चाहिँ भेट्नुहोस् न पनि भनेकी थिएँ। म आशीर्वाद त ट्राई गरेँ, तर मैले भेटेकै होइन। नभेटे पनि मनबाट खतिवडा भएको नाताले, एउटा असल नेता भएको नाताले, नेता त सबै कस्ता कस्ता छन् देख्नुभएकै होला, उहाँको बारेमा म धेरै अझ धेरै भविष्यवाणी गरेर भन्नेछु। आज यो मौकामा भेट भयो र यो मौका खुसियाली मौका भयो। एउटा बिजनेसम्यान काठमाडौँ सामाकोशीमा दुई चारवटा घर भएका बिजनेसम्यान दुःखी भएका, के कुरामा दुःखी भएका भने एउटा छोरो चाहिँ जन्माउन पाए हुन्थ्यो भनेर हजारजना माताकामा धाएकाहरूले एकपल्ट मलाई भेटिसकेपछि श्रीमतीभन्दा पनि श्रीमान अलि विश्वासिलो पात्र बन्नुभयो पहिला, पछिल्लो क्रममा उहाँलाई पेट दुखे पनि बिगार पऱ्यो, बोक्सी लाग्यो भन्नुहुन्छ। मेरो समाजमा मेरो मुखमा के हुन्छ भने बोक्सी हुँदैनन्, कसैले बिगारेर कोही बिग्रिँदैनन्, बोक्सी भन्ने छँदै छैनन्। नेगेटिभ तत्त्व हुन्छ, नेगेटिभ प्रभाव हुन्छ, त्यो प्रभावले मान्छेलाई नकारात्मक तत्त्व दिएर अहिले कहिलेकाहीँ अप्ठ्याराहरू आउँछन् भने कोही आउँदा ए अलि पर जाउन कस्तो भयो भयो भनिन्छ, त्यो होइन, सास गनाउने होइन, लुगा मैलो लाएर होइन, नेगेटिभ प्रभाव बोकेर शरीरमा आएको हुन्छ, त्यो बाटोमा पनि उडेर आउने एउटा तत्त्व हो भने त्यो मान्छे बोक्सो हुँदैन, बोक्सी हुँदैन। मैले दिदीलाई बारम्बार भन्थेँ। त्यसैले आज म यो क्रममा यति खुसियालीमा यो बच्चा देख्न पाएँ, यसरी मलाई बोलाइदिनु भयो। म त आफ्नै सुरमा अमेरिकामा भक्तजनसँग बोल्दै थिएँ, पत्रकार भाइले मलाई माताजी हामी आयौँ कहाँ हुनुहुन्छ भनेर फोन गरिसकेपछि म आएँ हजुर दौडेर हजुर हस्याङ फस्याङ गर्दै, जस्तो जे भए पनि म सविता सरु शर्मा आचार्य माताजी हुँ। मेरो फेसबुकमा 66-67 हजार फलोवर्स छन्, त्यो मेरो पेजमा तपाईँले लाइक गरेर कन्ट्याक्ट गरेर मसँग पनि तपाईँको बारेमा बुझ्न सक्नुहुन्छ। तर मैले प्रचार पनि गरेको होइन, अझ उहाँको बारेमा केही सोधे उहाँ सबैजना भक्तलाई उहाँले भनिसक्नु भएको रहेछ। र अब म फेरि लास्ट भन्छु, माता नभई देश चल्दैन भन्न खोजेको होइन है हजुर। फेरि हरेक माताहरू छन्, अहिले त देशमा यसो हुन्छ उसो हुन्छ अनुमानका भरमा पनि बोल्ने छन् र ज्योतिषीहरू पनि मैले देखिरहेको छु। मैले एक मात्र कुरो बोलेको छु, रामहरि खतिवडालाई पनि थाहा भयो, उहाँ नेता अङ्कललाई पनि म अङ्कल भन्छु, एउटा सच्चा नेता, एउटा सक्षम, एउटा उहाँले बोलेका कुरा मैले खोइ उहाँ गजाङगुजुङ बोलेर गल्ती बोले जस्तो मानेको छुइनँ है, मैले उहाँलाई कस्तो चिन्नुहुन्छ थाहा भएन, त्यो चाहिँ हजुरहरूलाई। र मैले जहिले 13-14 वर्षदेखि यता भन्ने गर्छु फेरि राजतन्त्र फर्किन्छ, 12, 13, 14 कति वर्ष भयो, लगभग त्यस्तै भयो होला। त्यसैले अब यति लामो समय कुर्नु पर्दैन। मेरो बाचा जहिले पनि एउटै हो, मेरो फेरि म पार्टी होइन, मेरो म आन्दोलन गरेको छुइनँ, मैले आउने भक्तजनसँग भन्ने गरेको छु एउटा मात्रै चिज, नेपालमा अब हिन्दू राष्ट्र र राजा नआइकन केही हुँदैन। तर मलाई धेरै नेताजीहरूले राजनीतिमा लागौँ माताजी पनि भन्नुभयो, नाम भन्दिनँ म, पूर्व मन्त्रीदेखि लिएर के के भइसक्नु भएको अहिले सांसद हुनुहुन्छ। मलाई नेता बन्नु छैन, यो गाली गलज गर्ने नेता। अब चाहिँ हेर्नु होला राजतन्त्र फर्किँदैछ र उहाँलाई अङ्कलसँग पनि बोल्दा हुन्छ यस बारेमा। हिन्दू राष्ट्र सबैले मन पराएका छन्, एमालेका नेताले पनि मैले बुझेअनुसार मसँग त्यही कुरा गर्नुहुन्छ। त्यसैले म यो हजुरहरूसँग म के जानकार गराउँदछु भने म हजुर होइन नेताजी उहाँ नेता भन्दा पनि देश त अरू नेताजीहरूले बिगार्नु भएको छ, यो कुरा पनि मध्यनजर गराउँदछु। राजा सबैको साझा हो, राजालाई सबैले माया गर्नुपर्छ, देशमा राजतन्त्र फर्किन्छ। हजुर।
होइन, म आफू एउटा हिन्दूवादी हुँ, म जनाइ लाएर हिँड्छु। हिन्दुत्वको कुरा मलाई विश्वास छ। नेपालमा धर्म मान्न पाउनेले आफ्नो धर्म आफूले मान्न पाउनुपर्छ। जबरजस्ती धर्म परिवर्तनको विरुद्धमा छु म। यति हो, धन्यवाद।